सन् 1979 को इस्लामिक क्रान्तिपछि इरान र अमेरिका बीचको सम्बन्ध तनावपूर्ण देखिन्छ। धम्की, नाकाबन्दी र तिक्तताका बीच झण्डै 4 दशक समय बितिसकेको छ, तर सम्बन्धमा सुधार हुने बिल्कुल देखिँदैन। अझ पछिल्लो दिनहरूमा त इरान र अमेरिका बीच सङ्कटपूर्ण स्थिति सिर्जना भएको छ भन्दा फरक पर्दैन। सधैँ धम्की र तनावपूर्ण रहेको यी दुई देशबीच पुनः अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आफ्नो आणविक कार्यक्रममा सम्झौता नगरेमा बम विस्फोट गराउने धम्की दिएका छन्। ट्रम्पले त्यति मात्रै होइन, इरानमाथि द्वितीय अतिरिक्त महसुल लगाउने धम्की पनि दिएका छन्। आइतबार एनबीसी न्युजसँगको अन्तर्वार्तामा ट्रम्पले भनेका छन्, यदि उनीहरूले सम्झौता गरेनन् भने बम विस्फोट हुनेछ, यस्तो बमबारी हुनेछ जुन उनीहरूले पहिले कहिले देखेका छैनन्। ट्रम्पले अगाडि भनेका छन्, इरानसँग मौका छ, यदि उनीहरूले यसो गरेनन् भने म उनीहरूमाथि 4 वर्ष पहिले जस्तै द्वितीय अतिरिक्त महसुल लगाउनेछु। अमेरिका र इरानी अधिकारीहरू बीच आणविक कार्यक्रमबारे वार्ता गरिरहेका छन्। यद्यपि उनले यसबारे विस्तृत रूपमा अरू केही भनेका छैनन्। यता इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीले सोमबार अमेरिकाले ठूलो झट्का बेहोर्ने बताएका छन्। उनले भनेका छन्, उनीहरूले हामीलाई आक्रमण गर्ने धम्की दिएका छन्, जुन हामीलाई लाग्दैन कि खासै सम्भव छ, तर केही नराम्रो गरे भने उत्तिकै जोरदार झट्का उनीहरूले पनि पाउनेछन्। विगतमा जस्तै देशभित्र विध्वंस मचाउने उनीहरूले सोचिरहेका छन् भने इरानी जनता आफैले उनीहरूलाई प्रतिकार गर्ने पनि उनले बताए। यसैबीच इरानी सेनाले अमेरिकी आक्रमणको जवाफ दिन आफ्नो क्षेप्यास्त्रहरू तैनात गरेको छ। तेहरान टाइम्सले छापेको समाचारका अनुसार इरानका सबै मिसाइलहरू भूमिगत मिसाइल सहरमा लन्चरहरूमा लोड गरिएको र प्रक्षेपणको लागि तयार छन्। प्यान्डोराको बक्स खोल्दा अमेरिकी सरकार र यसका सहयोगीले ठूलो मूल्य चुकाउनु पर्नेछ। तेहरान टाइम्सले माइक्रो ब्लगिङ वेबसाइट एक्समा एउटा पोस्टमा लेखेको छ। सरल शब्दमा भन्नुपर्दा प्यान्डोरा बक्स खोल्नु भनेको धेरै समस्याहरू निम्त्याउने र रोक्न गाह्रो हुने कुरा सुरु गर्नु भएको पनि भनिएको छ। अमेरिकासँग प्रत्यक्ष सम्झौता गर्न ट्रम्पले इरानलाई आणविक कार्यक्रमबारे प्रत्यक्ष वार्ताका लागि पत्र लेखेका थिए, तर इरानी राष्ट्रपतिले यो प्रस्ताव अस्वीकार गरे। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले आइतबार अमेरिकासँग कुनै पनि प्रत्यक्ष सम्झौता नगर्ने बताएका छन्। दुई देशबीच प्रत्यक्ष वार्ताको सम्भावनालाई अस्वीकार गरिरहेको पेजेस्कियानले बताए, तर ट्रम्प अप्रत्यक्ष वार्ता सहमत हुन्छन् कि हुँदैनन् भन्ने कुरा स्पष्ट छैन। सन् 2018मा ट्रम्पले अमेरिकालाई इरान आणविक सम्झौताबाट बाहिर निकालेपछि भएका अप्रत्यक्ष वार्ताहरू असफल भएका छन्। सन् 2016मा अमेरिकी चुनावबाट डोनाल्ड ट्रम्प राष्ट्रपति चुनिएपछि बाराक ओबामाले गरेको सम्झौतालाई एकतर्फी रूपमा उनले रद्द गरेका थिए। ट्रम्प प्रशासनले इरानलाई नयाँ नयाँ प्रतिबन्ध लगाउँदै गयो, कतिसम्म भने इरानसँग व्यापार गर्ने जो कोहीलाई अमेरिकासँग कारोबार गर्न नपाउने धम्की पनि उनले दिए। परिणामस्वरूप इरानका कारण अमेरिका र युरोपेली कतिपय मुलुकबीच स्पष्ट मतभेद देखियो। युरोपेली युनियनको इरानसँग भएको परमाणु सम्झौतालाई जोगाउन अनेक प्रयास गरियो, तर त्यसका लागि ट्रम्प तयार भएनन्। इरानी क्रान्तिपछि गएका 4 दशकमा इरान र अमेरिका बीच कैयौं अवस्था नाजुक क्षण पनि आए। अमेरिकाको अडान र इरानको प्रतिरोधले मध्यपूर्वमा तनाव बढ्ने संकेत गरेको छ, जसले तेलको मूल्यमा उतार चढाव ल्याउन सक्छ। यसले विश्व अर्थतन्त्रमा अस्थिरता निम्त्याउँछ, विशेष गरी ऊर्जा आयात गर्ने देशहरूलाई। साथै क्षेत्रीय शक्ति सन्तुलन बिग्रँदा इजरायल र साउदी अरब जस्ता देशहरूसँग द्वन्द्व चर्किन सक्छ। रुस र चीनले इरानको पक्ष लिँदा अमेरिका र युरोप बीचको सम्बन्धमा पनि तिक्तता आउन सक्छ। परमाणु हतियारको होडबाजी बढेको विश्व शान्ति र सुरक्षा खतरामा पर्नेछ भने दीर्घकालीन भूराजनैतिक सङ्कट निम्त्याउन सक्छ। फलत वार्ता मार्फत बढ्दो तनावको समाधान खोजिएन भने दुई देशबीचको वाक युद्ध आणविक युद्धमा परिणत हुने विश्लेषण समेत हुन थालेको छ।